लामो टाइमपछि कम्पनीहरूले सेयर मार्केटमा आफ्नो आइपिओ निष्कासन गरेका छन् साथीहरू। माघ 21 गतेदेखि 25 गतेसम्मका लागि झाल्पा सामुदायिक लघुवित्तले आफ्नो 5,22,000 युनिट सेयर चाहिँ निष्कासन गरेको थियो। त्यस पश्चात लगतै 26 गतेदेखि फागुन 1 गतेसम्मका लागि इमर्जिङ नेपालले आफ्नो 5,55,600 युनिट किता चाहिँ बजारमा निष्कासन गरेको छ साथीहरू। त्यस पश्चात चाहिँ लगतै फागुन 4 गतेदेखि 8 गतेसम्मका लागि साथीहरू राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो 8,50,000 बराबर किता चाहिँ निष्कासन गरेको छ। यसको फुल्ली डिटेलली रूपमा म तपाईँलाई आज जानकारी दिनेवाला छु राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म यस्तै यस्तै भिडियो तपाईँ माझ ल्याउने कोसिस गर्ने नै छु भन्दै विषयवस्तुमा लाग्नुभन्दा अगाडि तपाईँहरूले आइपिओ भर्नुभयो कि भएन, आइपिओ चाहिँ घरमै बसेर तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ मेरो सेयरको थ्रुबाट भनेपछि मैले आई बटनमा चाहिँ लिङ्क राखिदिनेछु। त्यो लिङ्कको थ्रुबाट तपाईँहरू सजिलै तरिकाले आफ्नो आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। भन्दै अब लागौँ विषयवस्तुतिर। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो चाहिँ 8,50,000 युनिट बराबर किता चाहिँ सेयर मार्केटमा ल्याएको छ साथीहरू। जसमध्ये 0.5% अर्थात् 13,000 किता चाहिँ कर्मचारीका लागि हुनेछ। त्यसै गरी 5% अर्थात् 42,500 किता म्युचुअल फन्डका लागि छुट्याइनेछ र बाँकी 7,94,500 किता चाहिँ जनरल पब्लिकका लागि निष्कासन गरिएको छ साथीहरू। यसको सम्पूर्ण जिम्मा बिक्री वितरणको जिम्मा चाहिँ एनआइबिएल एसी क्यापिटललाई चाहिँ दिइएको छ साथीहरू। र यसमा अब हामीले कति किता एप्लाई गर्ने भन्ने कुरा चाहिँ के छ भनेपछि यहाँ चाहिँ लगानीकर्ताहरू एकदमै धेरै हुनुहुन्छ, 20 लाखभन्दा धेरै हुनुहुन्छ र हामीलाई पर्ने भनेको मात्रै 79,450 जनालाई पर्नेछ। त्यही कारणले त तपाईँहरूले चाहिँ मात्र 10 किता एप्लाई गर्नुहोला, किनकि यहाँ लगानीकर्ताको सङ्ख्या चाहिँ 20 लाखभन्दा माथि छ र यो चाहिँ लक्कीली पर्ने कुरा हो साथीहरू। तपाईँलाई यो चाहिँ भाग्यले नै पर्ने हो। त्यही भएर धेरै किता एप्लाई गरेर पैसा होल्ड नगर्नुहोला। 100 किता एप्लाई गर्नुभयो भने त्यही 10 किता यदि पाउनुभयो भने त्यही 10 किता पाउने हो। 50 किता एप्लाई गर्नुभयो भने पनि त्यही 10 किता भाग्यले तपाईँले पाउने हो साथीहरू। भन्दै आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।